सबैलाई नमस्कार। तपाईँहरू सबैलाई पुनः स्वागत छ धुर्मुस सुन्तली फाउन्डेसनको एउटा विशाल अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा। सर्वप्रथम त तपाईँहरूलाई जन्म दिने पूजनीय बुवा आमाहरूप्रति हामी शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छौँ। आफ्नो असल सोच राख्ने, असल कर्ममा जोडिन चाहने छोराछोरी जन्माउने ती बुवा आमा महान हुनुहुन्छ। विशेष गरी आज प्रेरणा स्कुल जो भरतपुर 12 चितवनमा छ, शैक्षिक क्षेत्रको एउटा उर्वर भूमि, विभिन्न क्षेत्रका विद्यार्थीहरू उत्पादन गरेको एउटा ऐतिहासिक थलो प्रेरणा स्कुल आज रङ्गशाला निर्माण स्थलमा यो अभियानमा जोडिन आउनु भएको छ। सिङ्गो प्रेरणा स्कुल परिवार, त्यहाँको व्यवस्थापन, त्यहाँका विद्यार्थीहरू, गुरुहरू सबैप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार कृतज्ञ, आभार, सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ। विशेष गरी आज धुर्मुस दाई कुञ्जना भाउजू हुनुहुन्न, भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र सेन्टी भाइरसको प्रमोसनका लागि काठमाडौँमा हुनुहुन्छ। यतिखेर हामी छौँ, कुमार दाई हुनुहुन्छ, हामी सबै धुर्मुस सुन्तली फाउन्डेसनका तर्फबाट यहाँ क्रियाशील छौँ। आज तपाईँहरूको सहयोग ग्रहणका लागि कुमार कटेल जिग्री, जो कलाकार, सामाजिक अभियन्ता, यो अभियानको एउटा प्रमुख अभियन्ता हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ। यसै गरी म सबैको नाम वाचन गर्न चाहन्छु। विशेष गरी प्रेरणा स्कुलबाट आउने अग्रज सरहरू डाक्टर प्रेम सागर भण्डारी सरलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी प्रिन्सिपल आदरणीय सर मोहन लामा सरप्रति पनि सबैले तालीले सम्मान व्यक्त गर्नुहोस्। यसै गरी शैक्षिक प्रमुख आदरणीय गुडाखर घिमिरे सरप्रति पनि, यसै गरी दिल्ली सापकोटा सरप्रति पनि तपाईँहरू सबैले धन्यवाद दिनुहोस्। यसै गरी अरुण कुमार शाहप्रति पनि र यहाँ नआउनु भएका ती गुरुहरू जहिले अहिले आफ्नै कार्यमा क्रियाशील हुनुहुन्छ, उहाँहरूको नाममा पनि एकचोटि जोरदार तालीले सम्मान। विशेष गरी मैले अघिको कुरा अलिकति जोड्न चाहेँ, दाइले पनि केही जोड्नुहुनेछ, मैले पनि केही जोडेँ। विशेष गरी तपाईँहरू यो अभियानमा आउनुभयो, हामी आभारी छौँ, कृतज्ञ छौँ। हामी यो अभियानको एउटा अभियन्ता हौँ, सबै हौँ। धुर्मुस सुन्तलीलाई बिर्सिदिनुहोस्, धुर्मुस सुन्तली म हो, म हो है भन्ने सोच्नुहोस्। धुर्मुस म हो, सुन्तली म हो, मैले बनाउन लागेको रङ्गशाला हो भन्ने सोच राखेर यो अभियानमा जोडिन अनुरोध गर्छौँ। हाम्रा जन्मदिन आउन सक्छन्, हाम्रा जन्मदिन आउन सक्छन्। हामी जन्मदिनमा आजकल फजुल खर्च गर्न कति लालायित हुन्छौँ, सोच्नुहोस् त। आज आफ्नो जन्मदिन सेलिब्रेट गर्न पाइएन भने आफ्नै बुवा आमासँग झगडा गर्छौँ, खर्च माग्छौँ, कतिले कमाएका छौँ भने आफै खर्च गर्छौँ। तर हामी सामान्य कुराबाट जोडिन सक्छौँ। हामी आफ्नो जन्मदिन 1000-1500 अन्त खर्च गर्न तयार हुन्छौँ, हामीले केक खुवाउन तयार हुन्छौँ। आजकल त अझ हुक्का वाइन खुवाएर आफ्ना बर्थडे सेलिब्रेट गर्छौँ। के त्यो समाजको विकास हो? सोच्नुहोस्, आफूले आफूलाई एकचोटि प्रश्न गर्नुहोस्, के त्यो विकास हो? हो हो होइन, होइन भने के हो त विकास? आफ्नो जन्मदिन तपाईँहरू यहीँ आएर मनाउनुहोस्। एउटा सानो बच्चा, अस्ति 7 वर्षको बच्चालाई रङ्गशाला के हो थाहा छैन, तर जन्मदिन त्यहाँ गएर मनाउनुपर्छ भनेर आउनुभयो। 92 वर्षकी आमा वृद्ध भत्ता बोकेर यहाँ आउनुहुन्छ भने तपाईँ हामी 20, 21, 22 वर्षका युथहरू कहाँ जाने त? यहाँ आउने कि गर्नुहोस्। मन त थियो नि, मन त थियो नि, दिने मन भयो तर खोल्टीमा पैसा भएन। कारण उहाँहरूको मन दुख्यो होला, तर नदुखाउनुहोस्, मन राख्नुभयो, आभार छ। कतिले कति सक्नुभयो सहयोग गर्नुभयो, कतिले मैले थोरै दिएँ कि भन्ने चाहिँ नसोच्नुहोस्। कहिले पनि सहयोग धेरै र थोरै हुँदैन। तपाईँ हामीले पाउने पुरस्कार, एउटा कार पाए पनि, एउटा पेन्सिल पाए पनि पुरस्कार पुरस्कार नै हो र सहयोग सहयोग नै हो। त्यस कारण जति जसले गर्नुभयो सबैप्रति धन्यवाद छ। एउटा विशाल अभियानमा जोडिने यी ऊर्जाशील विद्यार्थी साथीहरू, सिङ्गो टिमप्रति र तपाईँहरूले यो ऐतिहासिक कार्यमा नाम दर्ज गर्नुभयो, त्यसका लागि हार्दिक बधाई एवं शुभकामना टक्राउँदै आदरणीय व्यक्तित्व म सर्वप्रथम आदरणीय सरबाट आफ्नो केही मन्तव्य राख्न म अनुरोध गर्छु। एउटा विशाल अभियानमा आउनु भएको छ, उहाँको मन्तव्य
धन्यवाद सर।
सर माथि नै आउँ।
धन्यवाद। यस राम्रो कार्यक्रमका अभियन्ता ज्यूहरू, हाम्रो कलेजका प्रिन्सिपलज्यू र मेरा प्यारा सम्पूर्ण विद्यार्थीहरू, कर्मचारी साथीहरू, प्रेरणा कलेजले, प्रेरणा स्कुलले यो राम्रो यो नेक काममा थोरै भए पनि सहयोग गर्न सकेकोमा हामी खुसी छौँ।
माइक बन्द गर्न भन माइक बन्द गर्न भन।
र अर्को कुरा के भने यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फेरि चितवनमै हुने हुँदा, भइरहेको हुँदा हामी त्यसमा अझ बढी खुसी छौँ र हामीले सकेको सहयोग गर्नु हाम्रो कर्तव्य हुन जान्छ जस्तो लाग्छ। र फेरि पनि हामी हाम्रा बच्चाहरूलाई सबभन्दा मनपर्ने चिज अहिले खेलकुद नै हो।
खेलकुद नै हो। हामीले एउटा विक, एक विक चाहिँ खेलकुदको कार्यक्रम राख्दा सम्पूर्ण बच्चाहरू आएर त्यसमा पार्टिसिपेट हुने, रमाइलो गर्ने गर्छन्। तर अन्य कार्यक्रम, अन्य एक्टिभिटीभन्दा खेलकुद उनीहरूको लागि प्यारो रहेछ भन्ने कुरा हामीले त्यहाँबाट पनि महसुस गरेको कुरा हो। त्यसकारण खेलकुदमा भएका कुराहरूमा खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने जो कुरा यहाँहरूले राख्नु भएको छ, देशव्यापी रूपमा लानु भएको छ, विभिन्न तरिकाले अर्थ सङ्कलन गर्ने जो अभियान यहाँहरूले सञ्चालन गर्नुभएको छ, अति राम्रो र सम्झनायोग्य र प्रचार गर्न योग्य र हाम्रो देशको लागि अत्यन्त फाइदाजनक छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले धेरै नभनिराख्नु, सबैमा हाम्रो प्रेरणा कलेजको तर्फबाट, फेरि पनि म एउटा शिक्षकको तर्फबाट यो यस्तो राम्रो काम यहाँहरूले जो अगाडि बढाइराख्नु भएको छ अभियन्ता भएर।
अनिसलाई भन्नुहोस् कि मैले अर्कोलाई भनेको म लिएर गइहाल्छु भन्दा
यहाँ दर्ज भएको छ। तपाईँहरू सबैप्रति आभार। होइन, यहीँबाट गरौँ हुन्छ, त्यहीँ राम्रो।
उहाँहरूकोमा यहाँनिर यसो भनिदिनु।
ल हजुर
उतापट्टि आउनुहोस्।
यता हेर्नुहोस् है सर, यता यता हेर्नुहोस्, उहाँलाई।
विद्यार्थी साथीभाइहरू हैन, किनभने हामी त साथीभाइ त हो नि हैन, हैन दिदी बहिनीहरू चाहिँ नभनौँ अहिले। अनि नाम पनि प्रेरणा छ भनेपछि यो महिला क्याम्पस हो, लेडिज त्यो धेरै लेडिज देखिरहेको छु नि त म, केटाहरूको सङ्ख्या अलिक कम छ नि त। सबैजनालाई धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट स्वागत, सम्मान, नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी युथ साथीहरू जो हामी नेपालमै बसेर पढिरहेका छौँ, तपाईँहरू उच्च शिक्षा हासिल गरिरहनु भएको छ र नेपालमा तपाईँहरू जस्तो युथको धेरै खाँचो छ। कोही नेपालमै बसेर पढ्नुहुन्छ, कोही भोलि पढिसकेपछि फर्दर स्टडीको लागि विदेश जानुहुन्छ। मेरो कामना छ तपाईँहरू फर्दर स्टडीको लागि विदेश जानुभयो भने पनि त्यहाँ आर्जन गरेको शिक्षालाई, त्यहाँको सिपलाई, त्यहाँको अनुभवलाई लिएर नेपालै फर्किनुहोस् र नेपालमै तपाईँहरू काम गर्नुहोस्। मेरो तपाईँहरू सबैजनालाई विनम्र अनुरोध छ, किनभने एजुकेटेड युथको नेपाललाई बहुत खाँचो छ। हामी धेरैजना पोलिटिक्समा चासो पनि राख्दैनौँ। पोलिटिक्स भनेको डटी गेम हो, पोलिटिक्समा के इन्ट्रेस्ट, को प्रधानमन्त्री, को मन्त्री, को नेता, कुन पार्टीको, को दल, खासै हामी चासै दिँदैनौँ। अहिले मैले यहाँ सोधेँ भने पनि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, तर यो देश तपाईँ हामी सबै नेपालीको हो, तपाईँ हामी सबै नेपाली हो। यो देशमा हामीलाई कसले रुल गर्दैछ, को छ हाम्रो पोलिटिसियन पार्टीको लिडर, को प्राइम मिनिस्टर हुनुहुन्छ, को मिनिस्टरहरू हुनुहुन्छ, कसले हाम्रो देश बनाइरहनु भएको छ, सबै जानकारी लिनुपर्छ हैन, सबै जानकारी लिनुपर्छ र आफ्नो कुरा राख्नुपर्छ। र तपाईँहरू मध्येबाट नै कोही, म प्रेरणा कलेजबाटै त्यो कामना पनि गर्न चाहन्छु, यहीँबाट चाहिँ साँच्चै एउटा देशको चाहिँ भिजनरी लिडर जन्मियोस्, जसले गर्दा नेपाल बनाओस्, हामीले यसरी दुःख गरेर पैसा उठाएर रङ्गशाला बनाउनै नपरोस्। तपाईँहरू मध्येबाट कोही जन्मिनुहोस्, म त्यो पनि कामना गर्न चाहन्छु। एजुकेसन चाहिन्छ, तर राजनीति भनेको के हो? सोसियल वर्क हो। सकारात्मक सोच बनाउनुहोस्, राम्रो काम गर्नुहोस्। र आज तपाईँहरू जुन एजमा हुनुहुन्छ, रमाइलो गर्न मन लाग्छ। मैले पनि तपाईँहरूको जस्तो केही एज पार गरेरै आएको हुँ। टिचरहरूले भनेको कुरा पनि हावामा उडाउँ जस्तो लाग्छ होइन, बङ गाडौँ जस्तो लाग्छ, बिन्दास हिँडौँ जस्तो लाग्छ होइन। भोलि शिवरात्रि आइरहेछ, प्लान भइसकेको छ होइन। तर के हो भने गुरुहरू भनेको गाइडलाइनर हो। उहाँहरूले आफ्नो जीवन पनि अर्पण गरेर तपाईँहरूको लागि मार्गदर्शन, तपाईँहरूको लागि चाहिँ तपाईँहरूको जिन्दगी कसरी राम्रो बनाउन सकिन्छ भनेर अहोरात्र खट्ने टिम हो। उहाँहरूप्रति सधैँ सम्मान गर्नुहोस् र तपाईँहरूको प्यारेन्ट्स जसले तपाईँहरूसँग धेरै ठुलो सपना बोक्नु भएको छ, तपाईँहरूलाई आज पढाइरहनु भएको छ दुःख गरेर, तपाईँहरूमाथि ठुलो इन्भेस्ट गर्नुभएको छ, उहाँहरू तपाईँहरूको लागि भगवान् हुनुहुन्छ। उहाँहरूको सपना, उहाँहरूको सोचलाई कहिल्यै पनि कमी हुन नदिनुहोस्, जहिले सम्मान गर्नुहोस्। र कलेजमा पढ्नु भएको छ, टिमवर्कको भावना त डेफिनेटली हुन्छ। तपाईँहरू जुन टोलमा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ, त्यहाँको समुदाय, त्यहाँको चाहिँ छिमेकी अथवा सबैलाई मिलाएर त्यहीँबाट पनि तपाईँहरू लिडर बन्न सक्नुहुन्छ, एक्जाम्पल बन्न सक्नुहुन्छ। आज रङ्गशाला बन्दैछ, कतिपय क्रिकेटमा इन्ट्रेस्टेड हुनुहुन्छ, खेलकुदमा इन्ट्रेस्टेड हुनुहुन्छ, यो सबै तपाईँ हाम्रै लागि बनाएको प्लेटफर्म हो। भोलि नेपालले आज दुःखले खेलेर, गेम खेलेर नेपालको नाम विश्वमा चिनाइरहँदाखेरि हामीसँग राम्रो भेन्यू छैन, खेलाडीलाई फेसिलिटिजहरू छैन, अभावमा खेलिरहेका छन् भने भोलि नेपालीकै छोराछोरीहरू राम्रोसँग क्रिकेट खेलेर नेपालको नाम विश्वमा चिनाउनुहुन्छ भनेर यो अभियान सञ्चालन गरेको हो। यसको कन्ट्रिब्युसन अथवा यो अभियानमा पनि तपाईँहरू सबै जोडिनु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरू यसरी नै सामाजिक काममा, राष्ट्र निर्माणको काममा आफ्नो समयले भ्याएसम्म आफ्नो पढाइलाई व्यवस्थापन गरेर पनि सक्नुहुन्छ भने धेरैभन्दा धेरै सामाजिक काम गर्नुहोस्। त्यसले दिने सन्तुष्टि सोल्टी दुई बोतल बियर हान्दा पनि पाइँदैन। ती सबै क्षणिक हुन्। तपाईँलाई सोलमारी गएर एकछिन सोलमारी जसले हान्छ उसले सोलमारीको नाम लिइहाल्छ कि फेरि। अहिले नै अनुहार हेर्दै फिट्टु छ जस्तो छ, म जिस्क्या है फेरि है। तर के हो भने यी सबै क्षणिक हुन्। एकछिनलाई रमाइलो हुन्छ, एकछिनलाई उत्तेजनामा आइन्छ, एकछिनलाई मजा हुन्छ, तर ती सबै क्षणिक हुन्। तर तपाईँ समाजमा दुईजना मान्छेलाई खुसी बनाउनुहोस्, तपाईँका कारणले चारजना मान्छे खुसी हुन्, त्यो सन्तुष्टि तपाईँले आजीवन केहीमा पनि पाउनु हुँदैन। त्यो चिज हो समाज निर्माण, राष्ट्र निर्माण, सोसियल वर्क भनेको। सकारात्मक मन बनाउनुहोस्, सधैँ राम्रो काम गर्नुपर्छ भनेर अगाडि बढ्नुहोस्, यसरी साइड टक नगर्नुहोस् होइन। कलेजमा सर डिसिप्लिन राम्रै छ नि होइन? अघि अरुण सरको नाम लिँदा कम हुटिङ आएको थिएन, सरको कलेजमा राम्रै रहेछ सर। प्रेम सरलाई पनि त होइन भन्न खोजे होइन है फेरि, हजुरको त झन् उत्पातै छ। हजुर छिरेपछि क्लासमा सबै हल्लै गर्ने त हो नि।
कोही पनि बोल्दैन, कोही बोल्दैन।
मैले चेक गर्न खोजे होइन रहेछ, हजुरको राम्रो रहेछ। अब क्लासमा डिसिप्लिन अनि बङ्क हान्ने को को हात उठाउँ त? सबै या यस्तो ओबिडियन्ट स्टुडेन्ट भनेको यस्तो हात उठाइदियो ल। कोही सरहरूका अगाडि कोही पनि होइन भन्न खोजे, ठिकै छ होइन। हुन त मेरो कलेज लाइफमा म पनि बङ्क हान्थेँ, तर मलाई त्यो रङ रहेछ, त्यो गलत रहेछ, त्यो गर्नु हुँदैन रहेछ, मेरै आफ्नै करियरलाई नै त्यो चिजहरू चाहिँ माइनस भइरहेको छ भन्ने मलाई फिल भएको छ। त्यो भएको कारणले पढ्ने टाइम हो, पढ्नुहोस्। सकेसम्म तपाईँहरूले एक दिनको खाजा खर्च कटाएर यस्तै रङ्गशाला निर्माण जस्तैलाई भनेर हरेक महिना कलेजले अभियान चलाउनु भयो भने तपाईँहरू नेपालकै एक्जाम्पल कलेज, मोडल कलेज बन्नुहुन्छ। मेरो शुभकामना तपाईँहरूलाई, तपाईँहरूबाट अन्य कलेजले सिकुन्, कसैले लिड गर्नुहोस्, राम्रो काम गर्नुहोस् र विशेष गरी चाहिँ पढ्नुहोस्। यो पढ्ने समय हो र यति पढ्नुहोस्, यति पढ्नुहोस्, यति पढ्नुहोस् होइन, नेपालले तपाईँहरूसँग प्राउड फिल गरोस्। भोलि एक दिन चाहिँ 2-3 घन्टा नपढिदिनुहोस्, सेन्टीभाइरस हेर्न गइदिनुहोस् है। सेन्टीभाइरस हेर्नुभयो भने पनि रङ्गशाला निर्माणलाई नै सपोर्ट हुन्छ। त्यसको पनि मुनाफाको 50% चाहिँ रङ्गशाला निर्माणलाई नै भनेर घोषणा गर्नुभएको छ। तपाईँले फिल्म हेर्न गएको एउटा टिकट पनि रङ्गशाला निर्माणलाई नै कन्ट्रिब्युसन हो। त्यो भएको कारणले साथीभाइ प्लान गर्नुहोस्, ग्रुपमा कलेजकै तर्फबाट गएर पनि हेरिदिनु होला। समाजका लागि पनि केही राम्रो म्यासेज दिने फिल्म बनेको छ। सबैजनालाई त्यही भन्न चाहन्छु। अब धेरै केही नबोलौँ। प्रेरणा कलेजबाट आएर चाहिँ रङ्गशाला निर्माणलाई सहयोग गर्नुभएकोमा सबैजनालाई thank you भन्न चाहन्छु। र यसरी सहयोग गरेपछि त रङ्गशाला त बनिहाल्यो नि, सकियो नि। हस्, धन्यवाद। अरबी युनिक इङ्ग्लिस स्कुलको तर्फबाट भोलिका देशका कर्णधारहरू, भोलिका देशका चाहिँ भविष्य भाइ बहिनीहरूलाई लिएर आउनुभएकोमा सर्वप्रथम त म स्कुल परिवारलाई एकदमै धन्यवाद, सम्मान, नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण गुरु ज्यूहरूमा, गुरुवर्गमा, त्यसै गरी भाइ बहिनीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। रङ्गशाला निर्माण अभियानलाई आफ्नै अभियान सम्झिएर यहाँहरूले जुन सहयोग पहिल्यै गरिसक्नु भएको छ, सहयोगका लागि पनि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै केही नबोलौँ, तपाईँहरू भोलिका देशका कर्णधार हो, भोलिका धुर्मु सुन्तली तपाईँहरू हो। तपाईँहरूको यो उमेर भनेको अहिले पढ्ने उमेर हो, एकदमै अनुशासनमा बसेर एकदमै मेहनतका साथ पढ्ने उमेर हो यो। स्कुलमा बसेर तपाईँलाई पढाउनु हुने सम्पूर्ण तपाईँहरूको टिचरहरूलाई एकदमै सम्मान गर्नुहोस्, उहाँहरूलाई रेस्पेक्ट गर्नुहोस्। उहाँहरूको गाइडलाइनमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरूको जिन्दगीकै उहाँहरू चाहिँ के हो भन्दा गाइडलाइनरहरू हुनुहुन्छ। त्यो भएको कारणले सबैजनाले अनुशासनमा बसेर गुरुले भनेका कुरा मान्नुहोस्, राम्रोसँग पढ्नुहोस्। तपाईँहरूको प्यारेन्ट्सले तपाईँहरूलाई राम्रो पढाउनुपर्छ, राम्रो पढ्नुपर्छ भनेर धेरै ठुलो सपना देख्नु भएको छ। भोलि देशको राम्रो मान्छे बन्छन्, देशका लागि चाहिँ चाहिने योग्य नागरिकहरू बन्छन् भनेर बुवा मम्मीले तपाईँहरूलाई धेरै लगानी गर्नुभएको छ, धेरै चाहिँ सपना बुन्नु भएको छ। प्यारेन्ट्सप्रति जहिले सम्मान व्यक्त गर्नुहोस्, प्यारेन्ट्सलाई सधैँ भगवान् सम्झेर अगाडि बढ्नुहोस्। राम्रो कामका लागि तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ। आज सानो हुनुहुन्छ, भोलि धेरै ठुलो हुँदाखेरि हामीले पनि बनाएको रङ्गशाला, हामीले पनि सहयोग गरेका थियौँ यो रङ्गशाला भनेर भन्ने संरचना यहाँ बन्दै गइरहेको छ। तपाईँहरू मध्येबाट कसै कसैलाई चाहिँ खेलकुदमा पनि इन्ट्रेस्ट हुनसक्छ, कोही क्रिकेटमा, कोही फुटबलमा, स्पोर्ट्सको विभिन्न चाहिँ विधामा तपाईँहरूलाई इन्ट्रेस्ट हुनसक्छ। यो उमेरदेखि नै खेलकुदलाई पनि अगाडि बढाउनु भयो भने भोलि देशले गर्व गर्न लायकको खेलाडी तपाईँहरूबाट चाहिँ जन्मिन्छ अथवा तपाईँहरूबाट नै खेलाडी आउने हो र तपाईँहरूकै लागि नै यो संरचना बनि नै रहेको। यति राम्रो काम धुर्मु सुन्तली फाउन्डेसनले गरिरहेको छ भने मैले मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, यो हाम्रै लागि बनाएको हो भन्ने हिसाबले तपाईँहरूले सधैँ राम्रो काम गर्नु। सबैजनालाई शुभकामना। र यसरी नै तपाईँको स्कुल सधैँ सफा हुनुपर्छ भनेर, सधैँ सधैँ सरसफाइ गर्नुपर्छ भनेर सबैजना मिलेर गुरुहरूले तपाईँहरूलाई अराउनै नपरोस्। तपाईँहरूले चिटिक्क बनाउनुहोस्, फोहोर डस्टबिनमा मात्रै फाल्नुहोस्। कसैले फोहोर देख्यो भने कसले टिप्ने त भन्ने भन्दा पनि मैले टिप्नुपर्छ भनेर लगेर चाहिँ फोहोर व्यवस्थापन गर्नुहोस्। साना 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 प्रयासले पनि धेरै चिजहरू गर्न सकिन्छ। सबैजनालाई चाहिँ राम्रोसँग अगाडि बढ्नुहोस् भन्न चाहन्छु। आइदिनु भयो, हामीलाई पनि हौसला प्रदान गर्नुभयो, तपाईँहरूसँग यसरी कुराकानी गर्ने मौका पाइयो। स्कुल परिवारलाई म एकदमै धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा चाहिँ अर्बिट युनिक स्कुल इङ्ग्लिस स्कुलबाट चाहिँ पढेका भाइ बहिनीहरू, त्यहाँबाट उत्पादन भएका भाइ बहिनीहरूले देशका लागि, समाजका लागि चाहिँ धेरै राम्रो काम गरिरहेका छन् अथवा त्यहाँबाट चाहिँ पढेर पास आउट भइसके पछाडि चाहिँ तपाईँहरूको नाम लिँदा पनि हामी नेपालीलाई गर्व गर्न लायक होस्, गर्व महसुस गर्न सकौँ हामीले। तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्, राम्रो पढ्नुहोस्, सधैँ आइडल बन्ने कोसिस गर्नुहोस् होइन। समाज र राष्ट्रका लागि, तपाईँको परिवारका लागि पनि तपाईँ साँच्चै गजबको मान्छे बन्न सक्नुहोस्। सबैजनालाई शुभकामना। आइदिनु भयो, धन्यवाद। सबैजनालाई चाहिँ thank you भन्न चाहन्छु है त।